सबैजनालाई सलाम। आज नेपाल कम्युनिस्ट पार्टीको कपिलवस्तु जिल्ला इन्चार्ज तथा नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य संगम सी को घर निर्माणमा हामी सम्पूर्ण कपिलवस्तुका कार्यकर्ता, पार्टी पण्डित, आम शुभचिन्तक लगायत सबैले चाहिँ यो घर निर्माणमा हामी जुटिरहेका छौँ। हेलो कमरेड,
हजुर दिदी, ला छैन मलाई त।
थकाइ धेरै लाग्यो होला नि? हो, आज हाँसी खुसी है सबै साथीहरू, सब साथीहरू जम्मा हुँदाखेरि त दुःख पनि मेटिहाल्छ, जति गाह्रो भए पनि।
हजुर, एकदम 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 दिदी।
बुवाहरूलाई लास्टमा दही खानुपर्ने थियो क्या। मलाई भन्नुभएको।
दाइ बस्ने ठाउँ भएन, ऊ पारि बस्नु, ऊ त्यो शीतलमा बस्नु पर्यो भित्र बस्नु, कुर्सीमा बस्नु बुवा, टाढो छ है।
एकदम एकदम ढलाइको दिन पर्याप्त नखाएर के गर्नु त?
हो, के छ भन्नुहोस् त दाइ, कस्तो भइरहेछ?
बजार नगएको बजार को गयो? जानुभयो।
कति बजेको खाना हो दाइ यो?
हजुर,
कति बजे?
यो चाहिँ दिउँसोको खाना भन्नु।
दिउँसोको है, बिहान नास्ता गरेर। सागरजी के छ हालखबर?
एकदम बिन्दास।
हो, भोक कतिको लाग्छ?
भोक त लाग्यो।
हो, इन्चार्ज घर बनाउँदा त अलिअलि त भोक त लागिहाल्छ।
ल, सम्पूर्ण कमरेडहरू अभिवादन। आज हाम्रो पार्टीको केन्द्रीय सदस्य तथा कपिलवस्तु जिल्ला इन्चार्ज आदरणीय कमरेड संगम सी को घरको ढलाई सम्पन्न भएको छ। यो घरको छतको ढलाई र चाहिँ यो अलि मौसमी प्रतिकूलताका बावजुद आज चाहिँ मौसमले साथ दिएपछि यो चाहिँ सम्पन्न भएको छ। हिजो ढलाई गर्ने सेड्युल थियो, मौसमी प्रतिकूलताले हिजो सम्भव हुन सकेन। त्यस भएको हुँदाखेरि यहाँ आज पार्टी, परिवार, छिमेक, अन्य चाहिँ यो मिक्सरका मिस्त्री र लेबर साथीहरू गरेर करिब 50 जनाको सहभागितामा यो एउटा महत्त्वपूर्ण आवास निर्माण कार्यको अन्तिम एउटा संरचनाको निर्माणको काम सम्पन्न भएको छ। यो कार्यमा सहभागी हुनुभएका हाम्रो पार्टीको पोलिट ब्युरो सदस्य तथा लुम्बिनी प्रदेशको उत्पादन तथा सांस्कृतिक विभाग प्रमुख लगायत हाम्रो पार्टीको केन्द्रीय समिति सदस्य कमरेड सुनिल सिंह, केन्द्रीय प्रतिनिधि समितिमा कार्यरत कमरेडहरू, जिल्ला कमिटीका सम्पूर्ण कमरेडहरू, आफन्तजन, छिमेकी लगायत सम्पूर्णलाई जिल्ला पार्टीको तर्फबाट हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र मैले विषय नलम्बाइकन आज यो ढलाई कार्य सम्पन्न पश्चात आफ्नो तर्फबाट धन्यवाद ज्ञापन गरिदिनु हुन हाम्रो श्रद्धेय इन्चार्ज कमरेडलाई म हार्दिक अनुरोध गर्दछु।
पार्टीको अभिभावकको रूपमा पार्टीका पोलिट ब्युरो सदस्य, लुम्बिनी प्रदेशका उत्पादन तथा सांस्कृतिक विभागका इन्चार्ज आदरणीय कमरेड सञ्जीव, खैरहना केन्द्रीय समितिका सदस्य कमरेड सुनिल सिंह, प्रतिनिधि समितिका सदस्य कमरेडहरू कमरेड सुषमा सागर, विशेष कमरेड र बाणगङ्गा र शिवराज नगरपालिकाका इन्चार्ज सेक्रेटरी कमरेडहरू, बुद्धभूमि नगरपालिकाका सहभागी कमरेड, त्यस्तै गरेर कपिलवस्तु नगरपालिकाका इन्चार्ज तथा केन्द्रीय प्रतिनिधि समितिका सदस्य सहयोगी कमरेड दीपक र सहभागी सबै कमरेडहरूमा क्रान्तिकारी अभिवादन। खास गरेर हामी धेरै थाकेका छौँ, अब दिनभरिको कामको कारणले सरसफाइ गर्न पनि छ, हामीले चाँडै नै छुट्टी गर्नुपर्छ भन्ने कुरामा हामी जानकार नै छौँ। त्यसैले मैले धेरै कुरा भन्ने भन्दा पनि यो हाम्रो नयाँ चलन हो। हामी सँगै हाँस्छौँ, सँगै रुन्छौँ, दुःख कष्ट सरसहयोग सँगसँगै गर्छौँ। यही हो कम्युनिस्ट जीवन भनेको। आज मेरो घर हामी सबैजना लाएर बनायौँ। हिजो हामीले शहीद सतराजको घर पनि बनायौँ। के अरे शहीद कमरेड राजु र शङ्कर, राजु र शङ्करको घर पनि अब त्यसलाई खाना खुवाउनु छ, पूर्णतामा लैजानु छ। कमरेड राजेशको घर पनि हामीले बनाउने कार्ययोजनाभित्र राखेका छौँ। यसै गरेर अब हामी अगाडि बढ्नेछौँ। हामीलाई समय हुन्थ्यो भने र हामीले अरू छलफल गर्ने हाम्रा जिज्ञासाहरू पनि छन्, तर हामी त्यतापट्टि अहिले जाँदैनौँ। खास गरेर यो घर निर्माणको सिलसिलामा पार्टीले सबै किसिमका कामहरूमा, देवाल जोड्ने काममा, सरिया भित्र्याउने कुरामा, किन्ने कुरामा, सिमेन्टका कुराहरूमा, सबै कुरामा पार्टीको विशेष विशेष सहयोग र योगदान छ। घरको तर्फबाट हामीले पनि कोसिस गरेका छौँ। इष्टमित्रहरूले पनि को पनि यहाँ सहयोग छ, अन्य सहयोगदाताहरूको पनि सहयोग छ। र आज ठुलो श्रमदान चाहिँ हामीले तपाईँहरूले मेरो घरको मेरो लागि गर्नुभए पनि यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको निम्ति गर्नुभएको छ र हामीले सबैले आफ्नो निम्ति गरेका छौँ। भविष्यमा भइपरि आउने तपाईँ हामी सबैका र कपिलवस्तुका जनसमुदायलाई को दुःख सुखमा साथ दिने अभियानको यो उद्घाटन हो, यो सुरुवात हो भन्ने मैले बुझेको छु। र यो अभियानमा जिल्ला पार्टीको आह्वानमा सबै नेता कार्यकर्ताहरू र स्थानीय पार्टी सदस्यहरूको समेत सहभागिता छ। यसको निम्ति म यो कार्यक्रमलाई नेतृत्व गर्नुहुने पार्टीका पोलिट ब्युरो सदस्य आदरणीय कमरेड लगायत सबै कार्यकर्ता सहयोगी कमरेडहरू, पार्टी सदस्य कमरेडहरू र गाउँ छिमेकको हिसाबले मेरो प्रकाश दाईको सम्पूर्ण परिवारहरू सहभागी हुनुहुन्छ। सुनिलको आमा हाम्रो पार्टी सदस्य दिदी यहाँ सहभागी हुनुहुन्छ। अरू पनि गाउँलेहरूको प्रत्यक्ष अप्रत्यक्ष यहाँ सहयोग छ। त्यो सहयोगको माध्यमले हामी अगाडि बढेका छौँ। यस अवसरमा म यहाँ सबैलाई पार्टीको तर्फबाट र मेरो व्यक्तिगत घर परिवारको तर्फबाट धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्दै मैले यो कार्यक्रममा यहाँहरूलाई धन्यवाद व्यक्त गर्ने यो सिलसिला अन्त भएको घोषणा गर्छु र विशेष कमरेडलाई प्रक्रिया अगाडि बढाउन निर्देशन गर्दै मैले आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।